जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता गुरुमासी येशू पिता परमेश्वरीलाई करोड करोड धन्यवाद। हे ईश्वर पिता परमेश्वर, इन्डियादेखि पोखरासम्म, पोखराबाट कपनहाईसम्म, कपनहाईबाट मैतीसम्म, मैतीबाट लोलाङ हाइटसम्म ल्याउनु हुने सर मिसरलाई मेरो नमस्कार। एकै पृष्ठमा नमस्कार। म अलिक जान्दिनँ, भन्न अलि आउँदैन, ईश्वर क्षमा गर्नुहोला। परमेश्वर पिता, मेरो व्यथा भन्नु भने केही साध्यै थिएन, कथा भने जस्तो भनेर केही साध्यै थिएन। यो जम्मै ज्यान दुख्थ्यो, यो जम्मै हात गोडा दुख्थ्यो, हात गोडा हातले केही गर्न सक्दैन थिएँ, यो गोडाले टेकेर राम्रोसित हिँड्न सक्दैन थिएँ। जान्ने झाँक्री भनेपछि जम्मै त्यो खरानी भुचल हुन जति गएँ, कहाँ छ त्यो यसो मन्दिर भनेर गरेको, त्यहाँ पनि संसार पुगेँ। काहीँ परेवा उडाउने, काहीँ बोका काट्ने, काहीँ भाले काट्ने, काहीँ चामल पैसा मैले कति सकिसकेँ ईश्वर पिता परमेश्वर। अनि काहीँ गएर केही भएन, अनि काहीँ गएर पनि केही उद्धारै पाइनँ। अब यस्तै हो भनेर अब मन्दिर मन्दिर अनि गएँ। ईश्वरलाई धन्यवाद हे पिता। अनि त्यो छिमेकी बहिनी आयो यहाँ, सोच्यो भने पनि थाहा थिएन, केही पनि थाहा थिएन। अनि त्यो छिमेकी बहिनी आयो, अनि दिदी सबैले गवाई भन्दा छन्, सबैले त्यहाँ जाँदा छन्, ऊ त गोर्खाको। अनि यहाँ आयो, यहाँ आएपछि उसले कसरी चिनेर यहाँ सच्चाइ आयो। सच्चाइ आएपछि त्यहाँ गयो भने हुन्छ होला, जाउँ न, म एक्लै हुन्छु, तपाईँ पनि जाउँ, तपाईँलाई पनि ठिक हुन्छ भने। अब यत्रो अस्पताल एउटा जोरपाटी गर्ने होला, नभए यो अस्पताल काहीँ पनि खाली छैन यो काठमाडौँ भेलीमा। अनि त्यहाँ गएर के विषय होला र, हुन त जान त जाउँला, खै हुन्छ के होला र, पत्या पनि थिएन। ईश्वर परमेश्वरलाई करोड करोड धन्यवाद। अनि पत्या पनि थिएन। अलि पछि भएपछि अनि आएँ, आउँदै गरेँ। अब त्यहाँसम्म बसमा आउँथेँ, त्यहाँबाट खुट्टा घिसार्दै आउँथेँ। त्यो बहिनीलाई नि नमस्कार भन्न नि आउँदैन अलि, क्षमा गर्नु होला। त्यो सङ्घर्ष गर्ने बहिनीलाई नि धन्यवाद। अनि ईश्वरलाई करोड करोड धन्यवाद। हे ईश्वर पिता। अनि त्यहाँबाट आएँ, आएर अनि यहाँ यसो सुनि सुन्दाखेरिमा धेरैजनाले गवाई भन्नुभयो। अनि हुने रहेछ क्या हो ईश्वर, अब मलाई पनि यस्तो भएको भने। अनि तेजबहादुर सरले ग्रहण गरिदिनु भयो, राजु सरले सँगै गरिदिनु भयो, अनि पछि हिमा म्यामले सँगै गरिदिनु भयो। अनि अगुवाहरू जम्मै म्यामहरूले त धेरैजनालाई लाएँ। अनि यहाँ बाजा बजाउने सरहरूलाई नमस्कार है, मैले माफ गर्नु होला, मलाई अलि आउँदैन। अनि अलिअलि गर्दा गर्दै ईश्वरको सन्तान भएको पनि अहिले कति भयो होला, पोहोर चैतमा फागुनको 23 गते मेरो ज्यानमा प्रवेश भएको रोग। अनि पोहोर चैतको यति गते भन्ने चाहिँ भएन, चैतमा चाहिँ त्यही अब ईश्वरको सन्तान भएको 2.5 वर्ष भयो कि 3 वर्ष भएको थियो पोहोर चैतमा। लकडाउन भयो, म कहीँ जान ओर्न पनि सकिनँ। अनि म त यतिकै सुतेर बेलामा अब निन्द्रामै त्यही ईश्वर ईश्वर भन्ने अब त्यस्तै गर्थेँ। अलिअलि गवाई जो जानेको अब गवाई नै त्यो प्रार्थना गर्थेँ। ईश्वरलाई धन्यवाद, भुल परे क्षमा गर्नु होला पिता। अनि प्रार्थना गर्थेँ। अनि त्यस्तै गर्दा गर्दै अनि यता देब्रेपट्टि त मलाई त्यो सुतेको बेलामा केले थिच्यो थिच्यो थिच्यो, अनि काउडी लाउने बेला भइसक्यो, थिच्यो, मलाई एकदम डर लाग्यो। डर लागेर अनि बिउजिसकेँ, बिउजिसक्दा नि मलाई बिउजिसक्दा नि त्यतिकै थिचिराखेको थियो फेरि। अनि के अरे एकछिनपछि छङ्ग भयो, मलाई डर लाग्यो। त्यो बिस्तारै छोडेर म अर्को कोठातिर गएँ, अर्को कोठामा गएर सुतेँ, मलाई के आयो केले थिच्यो भनेर। त्यहाँबाट अनि मेरो त्यहाँ अनि त्यस दिनबाट चाहिँ मेरो ज्यानमा हलुका हुँदै आयो पिता परमेश्वर, हलुका हुँदै आयो। परमेश्वरले त्यो दुष्टलाई लखट्नु भयो कि त्यो दुष्ट निस्केर गयो कि, अनि त्यहाँबाट चाहिँ त्यति भएको छैन पिता परमेश्वर। मलाई ईश्वरले भला चङ्ग राखिदिनु भयो, ईश्वरलाई करोड करोड धन्यवाद। हे पिता परमेश्वर, मेरो घरमा जम्मै लथालिङ्ग भत्ताभुङ्ग के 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 भइसक्यो, के के भइरहेको थियो, हुँदै ल्याउँदाखेरिमा अहिले चाहिँ ठिकै ठिकै छ ईश्वर। अझ पनि ईश्वरको आशमा छु। ईश्वर अब जम्मै त्यस्तै त्यस्तै अलि मिलिसके होइन। ईश्वरले त गवाई त धेरै दिनुभएको छन्, अब धेरै भन्न नि आउँदैन ईश्वर। अब यति भयो नि। अब अनि ईश्वरले फेरि अहिले मैले चिताएको पुर्याउँदै हुनुहुन्छ भनेर आश चाहिँ गर्दैछु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद।
अब मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको दबाईले मलाई दबाई होस्। यति नै बाट बिदा हुन्छु। ईश्वरलाई धन्यवाद।
संसारका सृष्टिकर्ता परमेश्वरलाई करोड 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 नमस्कार भन्न चाहन्छु गुरु येशू मसीहको नाममा। नेपालमा यस ईश्वरको महिमा सुरुवात गर्नुहुने पोखराका सरमेम, कपनका सरमेम, एमवाइपीका अग्रज सरमेमहरूलाई सम्पूर्णलाई एकै मुष्टमा नमस्कार नमन भन्न चाहन्छु। यहाँका अगुवा लिडर म्यामहरूलाई सम्पूर्णलाई एकै मुष्टमा नमन भन्न चाहन्छु। बाजा बजनका सम्पूर्ण लिडर सरहरूलाई पनि नमन भन्न चाहन्छु।